32 वर्ष कालापहाड बस्नुभएका मानसिंह केसी अहिले व्यावसायिक तरकारी खेती तथा व्यावसायिक सुन्तला खेतीतर्फ आकर्षित हुनुभएको छ। सफल व्यवसायिक किसान मानसिंह केसीसँग गरेको कुराकानी। नमस्कार तथा हार्दिक स्वागत छ। यति बेला हामी छत्रेश्वर गाउँपालिका वार्ड नम्बर 2 दहखोलामा छौँ। यति बेला हामी एकजना अगुवा किसानसँग कुराकानी गर्न गइराखेका छौँ। उहाँ 32 वर्ष कालापहाड बसेर आउनुभएको रहेछ र 32 वर्ष इन्डियामा गरेको अनुभव र सिप र त्यो खालको प्रविधिलाई युटिलाइज गरेर दहखोलामा उहाँले व्यावसायिक सुन्तला खेती गरेर अहिले मनग्गे आम्दानी हात पारिरहनु भएको छ। उहाँले गरेको सफलताको एउटा सानो कथा तपाईँमाझ पस्किन गइराखेका छौँ। यहाँलाई स्वागत छ। हजुरको शुभ नाम?
शुभ नाम मेरो मानसिंह केसी खत्री।
अनि हजुरले सुन्तला व्यवसाय गर्नुभएको रहेछ होइन?
हजुर।
अनि कति वर्ष भयो हजुरले सुन्तला व्यवसाय थालेको?
मैले सुन्तला व्यवसाय गरेर लागेको अहिले मैले आफूले गरेको उत्पादन खेती 6 वर्ष भयो। मैले दिन लागेको अहिले स्याम्पल दिन लाग्यो। अनि छोराले गरेको खेती अहिले 2060 सालमा हानेको सुन्तलाले वार्षिक आम्दानी 3, 3.5 लाख 4 लाख आम्दानी दिन्छ।
अनि हजुरले सुन्तला व्यवसाय थाल्नुभयो होइन, पहिला चाहिँ यो बाँझो बारी थियो, यसमा के लाउनुहुन्थ्यो?
यसमा धान लगाउँथेँ। अनि म हामी धान हुँदैन थियो, धान 2 मुरी 2.5 मुरी कहिले 10 पाती पनि हुँदैन थियो। अनि त्यो भए हुनाले अहिले हामीले चाहिँ सबले सुन्तलाको बिरुवा लगाउन लाग्यो। अनि मेरो छोरो मावलो बस्थ्यो, मावलो बाजेले भन्छ नि जा सुन्तला खान, त्यहाँ त्यो त मुलीले भन्नुहुन्छ भने सुन्तला खालास् भनेर चाहिँ मावलो भन्छ नि बाजेले सुन्तलाको चाहिँ पौधालाई पैसा दिएर हानेको।
यहाँले चाहिँ पहिला रैथाने बालीको रूपमा धान चाहिँ लगाउनुहुन्थ्यो यो बारीमा होइन? यो कति रोपनी जग्गामा अहिले तपाईँले व्यवसाय सुन्तला खेती गर्नुभएको छ?
अहिले यो रोपनी मेरो जम्मा कति 3 रोपनी 6 आना छ।
3 रोपनी 6 आना छ होइन? 3 रोपनी 6 आनामा पहिला धान बाली कति उत्पादन हुन्थ्यो?
त्यही हुन्थ्यो, भएको साल 2.5 मुरी हुन्थ्यो, नत्र 10 पाती पनि हुँदैन थियो।
ए, अनि तपाईँलाई चाहिँ अहिले यो 3 रोपनी जग्गामा चाहिँ 3 रोपनी 6 आना जग्गा छ भन्नुभयो होइन, कति बुटा लाउनु भएको छ सुन्तला?
यसमा छ 55 बुटा छ।
55 बुटा छ। अनि 55 बुटाबाट तपाईँले वार्षिक आम्दानी कति लिनुभएको छ?
वार्षिक आम्दानी मेरो त्यही हुन्छ, कहिले 2.5 लाख पनि हुन्छ। भाउ गएको साल फलेको साल 3, 2.5 भन्दा उँधो मेरो।
गत वर्ष कति बिक्री गर्नुभयो?
गत वर्ष त अहिले मैले यसको बिक्री गर्न लागेको लगभग 20 वर्ष भइसक्यो।
20 वर्ष भयो।
स्याम्पलमा 6,000मा दिए हुँ, दोस्रो वर्ष मैले 12,000मा दिए हुँ, ठेकामा गएको हो।
हजुर हजुर हजुर
अनि हाम्रो चाहिँ मैले 2-4 वर्ष हाम्रो चाहिँ कहिले 90,000मा पनि गयो, 1,50,000मा पनि गयो।
हजुर हजुर।
अनि पोहोर बेचेको मैले 3,75,000
पोहोर सालमा चाहिँ 3,75,000 बेच्नुभयो यहाँले होइन?
बेचेको।
अनि पोहोर साल कति रुपियाँ केजी बेच्नु भएको थियो?
पोहोर साल मैले फर्स्ट बेचेको भने 100 रुपियाँ किलो बेचेको, 100 रुपियाँ किलो।
100 रुपियाँ केजी बेच्नुभयो। कुन महिनामा बेच्नुभएको थियो नि?
मैले माघ 28 गते टिपेको।
अनि तपाईँले यसरी तपाईँ इन्डिया बस्नुभयो होइन, 32 वर्ष इन्डिया बस्नुभयो, तपाईँले 32 वर्ष इन्डिया बस्दाको अनुभवले यो सुन्तला व्यवसाय खेतीतिर लाग्नुभएको हो कि या त यहाँ गाउँलेहरूले गरेको देखेर तपाईँ लाग्नुभएको हो?
मैले इन्डियामा स्याउ खेती पनि गरेँ, ठेकेदारी पनि गरेँ, पौधा पनि लगाएँ। मैले लगाए पौधाले करोडौँ पनि कमाएँ। मैले त्यही देखेर, त्यही आम्दानी देखेर मैले अब यो गरे हुन्छ कि भनेर मैले लगाएको।
भनेपछि इन्डियाको अनुभव ल्याएर तपाईँले यहाँ चाहिँ सुन्तला व्यवसाय लाउनु भयो होइन?
सुन्तला व्यवसाय लगाएको।
अनि अहिले चाहिँ दोर्ना केसी तपाईँको छोरा होइन, दोर्ना केसी चाहिँ अहिले विदेश हुनुहुन्छ होइन?
छोरा विदेश
अनि उहाँले फसल लाउनु भयो होइन, मावलो बाजेले सुन्तला को बोट किन्न पैसा दिएर उहाँले चाहिँ सुन्तला व्यवसाय सुरु गर्नुभयो होइन?
हो।
अहिले उहाँ विदेश हुनुहुन्छ। अनि तपाईँको विदेश र यहाँको सरदर आम्दानीको हिसाब गर्दाखेरि छोरो विदेश नगइदिए हुन्थ्यो भन्ने जस्तो तपाईँलाई लाग्छ लाग्दैन?
मलाई लाग्छ, लाग्छ।
लाग्छ। अनि आम्दानीको स्रोतहरू छ नि यो सुन्तला व्यवसायबाट?
अब त छ, अब त वार्षिक मेरो चाहिँ 6-7 लाख रुपियाँ हुन्छ। अब विदेश किन बस्ने, अब आफ्नै कुटो कोदालो गर्ने, आफ्नै किसान गर्ने मध्येमा म।
भनेपछि यहाँले पुर्खेली पेसाको रूपमा गरिरहेको यो जुन खालको धान मकै गहुँ बालीको ठाउँमा चाहिँ नगदी बाली तपाईँको कागती सुन्तला होइन, फलफुल व्यवसाय गरेर आम्दानी हुन्छ भन्ने हो यहाँको होइन? अलिकति तपाईँको कुरा कोट्याउन चाहेँ मैले। तपाईँ इन्डिया बस्नुभयो, 32 वर्ष इन्डिया बस्नुभयो होइन, अनि तपाईँको श्रीमती पनि बित्नुभयो भन्ने कुरा गर्नुभयो होइन? अनि तपाईँको श्रीमती कति सालमा बित्नुभएको थियो?
मेरो उति 2048 सालमा, 46 सालमा मेरो छोरो जन्मेको हो।
2048 सालमा बित्नुभयो होइन? हजुर।
छोरो चाहिँ माघ वर्षीको थियो, 17 महिनाको छोरो थियो। बितेपछि मैले अनि बिमारी भई, बिमारबाट मैले सकिनँ त्यसलाई बचाउन।
के कारणले बित्नुभएको थियो? हजुर
अनि क्यान्सर भयो, उही बेला क्यान्सरको उपचार पनि थिएन।
हजुर।
अनि त्यो क्यान्सरले पहिला टिबीको थियो, टिबीबाट उत्रेर चाहिँ क्यान्सर लाग्यो, क्यान्सरले भोलि त्यसलाई
अलिकति त्यो कुरा गर्दा तपाईँ आफै भावविह्वल पनि हुनुभयो, सम्झिनुभयो होइन हिजोको पीडालाई। अलिकति तपाईँले त्यो सम्झिँदाखेरि, हिजोको पीडालाई सम्झिँदाखेरि आज तपाईँसँग जीवनसङ्गिनी भइदिएको भए होइन, तपाईँलाई यो फलफुलको बगैँचा देख्दा कस्तो लाग्थ्यो होला?
भए मलाई त नराम्रो लाग्छ मलाई।
हजुर
अहिले मलाई चाहिँ यो फल भएपछि अहिले बचेको भएपछि खाने थिएँ, यो सुखमा पहिला दुःखमा थियौँ, अहिले सुखमा खाने थिएँ, बस्ने थिएँ भन्ने थियो।
हजुर हजुर हजुर।
अहिले हामीले चाहिँ
तपाईँ अहिले 2048 सालदेखि आफू एकल रूपमा हुनुहुन्छ होइन?
एक एक
अनि तपाईँले छोराको सहाराको रूपमा तपाईँले चाहिँ यो बगैँचालाई अथवा आफ्नो छोरा सन्तानलाई चाहिँ हुर्काएर आउनुभयो होइन? तपाईँले इन्डियामा 32 वर्षमा खासमा के के काम गर्नुभएको थियो नि?
मैले ठेकेदारी गरेँ, पहिला लेबरी काम गरेँ।
हजुर। कति रुपियाँ ज्यालादारीमा गर्नुभएको थियो?
ज्यालादारी मैले पहिला सुरुमा गर्ने बेला मैले 3 रुपियाँबाट गर्दै गएको।
यहाँ कहिले पुग्नु भएको थियो इन्डिया कालापहाड?
म इन्डियाबाट आएको
इन्डिया यहाँ तपाईँ कहिले जानुभएको थियो? पहिलोपटक कति सालमा जानुभएको थियो इन्डिया?
पहिलो पटक जाने बेला म चाहिँ उति 36 साल, 36 किन म उतिमा गएको 2019 सालमा गएको।
2019 सालमा तपाईँ पहिलोपटक कालापहाड पुग्नु भएको थियो,
पहिलो पटक जाने बेला मैले 3 रुपियाँ दिहाडी गरेको, ज्यालादारी गरेको।
3 रुपियाँ ज्यालादारी गर्नुभएको थियो होइन? अनि तपाईँको नेपाल आउन भारत आउन कति रुपियाँ भाडा लाग्थ्यो नि?
अब त्यो उही बेला त उति 400 रुपियाँ नेपाली पुगिन्थ्यो, सस्तो हुन्थ्यो आउन जान।
400 रुपियाँ नेपालीले? ए, आउन जान पुग्थ्यो। अनि कति रुपियाँ कमाइ ल्याउनु भएको थियो नि पहिलोपटक?
कमाइ मैले 1300 ल्याएको, त्यो 45 बट्टाले बटाएर ल्याएको।
1300 ल्याउनु भएको थियो। अनि तपाईँ इन्डिया जान छोडेको कति समय भयो नि अहिले?
अहिले छोराको मैले अहिले 7 वर्ष भयो।
किन छोड्नुभयो?
छोरा अब घरको पेसा भयो, अब बुढेसकाल लाग्यो, अहिले मैले चाहिँ अब यही पेसा गरे हुन्छ भन्ने लाग्यो,
भनेपछि तपाईँ इन्डिया जान छोडेको कारण पनि व्यावसायिक सुन्तला व्यवसाय खेती गरेर हो होइन?
खेती गरेर
भनेपछि अब व्यावसायिक रूपमा सुन्तला व्यवसाय खेती अथवा फलफुल व्यवसाय खेती गरेपछि इन्डिया जानु पर्दो रहेछ भन्ने कुरा सबैले सिक्न पर्ने भयो होइन?
सिक्नुपर्ने।
त्यसकारण अलिकति मैले के कुरा गर्न जोडेँ भने अब चाहिँ तपाईँले उमेरले पनि तपाईँ अहिले 60-65 वर्षको हुनुहुन्छ है, 63 वर्षको हुनुहुन्छ होइन?
अहिले 63 वर्ष भयो।
63 वर्षको उमेरमा कसरी जोस आयो यति ठुलो बगैँचा बनाउन?
बनाउनु त अनि यो छोराले बनायो।
हजुर
अनि अहिले मैले किनेको बगैँचामा हुन्छ नि मैले स्याम्पल दिनु लाग्यो। अहिले हानेको मैले आफूले हानेको 6 वर्ष हुन लाग्यो, 6 वर्षमै 7मा लाग्यो।
हजुर हजुर।
अहिले मैले हानेको पौधाले स्याम्पल दिनु लाग्यो। अहिले योभन्दा अझ बढी बनाउन भन्ने मलाई चाहिँ अबबाट 4-6 वर्ष बढी
अहिले वरपर गरेर सबै कति रोपनी जग्गामा तपाईँले व्यवसाय सुन्तला खेती गर्नुभएको छ?
मेरो वरपर गरेर पल्लापट्टिको मेरो 7 रोपनी छ, 7 रोपनी 6 धुर छ, यो 3 रोपनी 6 आना छ भने सबै समथिङ 10 रोपनी हुन्छ।
हजुर। भनेपछि तपाईँले यो सुन्तलाबाट गरेको आम्दानीले तपाईँले गर्नुभयो के?
मैले त अनि अब यो घर हालेँ, एउटा ल्यान्टर हालेँ, त्यो पनि लगभग समथिङ त्यसलाई त लगभग 22 लाख जति पुग्यो।
कति लाखको घर हाल्नुभयो नि? आहा, सुन्तलाको आम्दानीबाट तपाईँले लेन्टर घर बनाउनु भयो होइन?
सुन्तलाको आम्दानीबाट, छोराको विदेशको आम्दानीबाट, घर खेतीको आम्दानीबाट।
ए, भनेपछि अनि यसका अलावा सुन्तला व्यवसायको अलावा अरू यहाँले गर्ने पेसा के हो नि?
मैले गर्ने पेसा त अब यही हो गर्ने। मैले अब यही घर खेती गर्ने, पौधा लगाउने, अझ एउटा जीवन छ माथि लेखमा छ, त्यसमा किवी खेती गर्ला भन्ने आश छ।
हजुर, किवी खेती गर्ने सोच गर्नुभएको छ।
किवी खेती गर्ने।
अनि यति धेरै ठुलो बगैँचा बनाउनु भएको छ तपाईँले होइन? तपाईँले स्थानीय सरकार, गाउँपालिका सरकार होइन, अनि वडा सरकार, गाउँपालिका अनि प्रदेश सरकारबाट केही अनुदान पाउनु भएको छ कि छैन?
मैले अनुदान केही पाएको छुइनँ मैले
अनुदान पाउनु भएको छैन होइन?
छुइनँ। मैले फर्म दर्ता गरेँ, अनि त्यही फर्म दर्ता गरेबाट त्यही पाना चाहिँबाट मैले चाहिँ लघु भित्ताबाट 5 लाख रुपियाँ निकालेँ।
हजुर हजुर
अनि त्यो मैले चाहिँ जग्गा रोखा गरिनँ, त्यही अनुदानबाट हुन्छ नि, त्यही पाना चाहे आएदेखि फर्म दर्ता गरेर कागज
हजुर। तपाईँले फर्म दर्ता गरेकै आधारमा तपाईँको व्यवसाय सुन्तला खेती गरेर पनि वित्तीय संस्थाहरूले तपाईँलाई चाहिँ यो कृषि ऋण कर्जा दिनुभयो होइन?
कर्जा दिनुभयो।
भनेपछि त व्यावसायिक रूपमा लाग्ने किसानलाई त वित्तीय संस्था बैङ्कहरूले पनि सहयोग गर्दो रहेछ नि होइन?
सहयोग गर्दैन, त्यो मलाई आश लाग्यो।
ए, अनि त्यसो गाउँपालिकाबाट तपाईँले केही पनि अनुदान पाउनु भएको छैन?
छुइनँ, पाएको छुइनँ मैले।
कहिलेकाहीँ तपाईँले प्रस्ताव पेस गर्नुभयो कि भएन?
प्रस्ताव मैले पेस गरेको छुइनँ, कहिले पाइन्छ कि।
अनि अहिलेसम्म सुन्तला व्यवसाय खेती गर्नुभएको छ यहाँले होइन? अनि तपाईँले ठ्याक्कै भोग्नुभएको समस्या के हो नि? सुन्तला व्यवसाय खेती गर्दै गर्दा तपाईँले भोगेका समस्याहरू के छन्?
अब मलाई अब दबाई चाहियो।
रोग किराहरूको समस्या चाहिँ के छ? हजुर
अनि मलाई आशा यो छ कि मैले चाहिँ नि गाउँपालिकाबाट कोही साथीभाइले चाहिँ आफ्ना छोराहरू छन्, सालाहरू छन्, जस्तै भीमप्रकाश चाहिँ नि एउटा स्वकीय सचिवमा चाहिँ नि सचिव हुनुहुन्थ्यो, मैले सुर्खेतमा हुनुहुन्थ्यो, अहिले घरमा हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँले चाहिँ प्रशासन मैले यो राखेको कि के मलाई पाइन्छ कि भनेर चाहिँ मैले आधार हिसाबको चाहिँ आफ्नो छोरा भतिजाहरूसित, आफ्नो चाहिँ साथीभाइसित, गाउँपालिका बैशाखीसित मैले पाइन्छ भने मैले यो आशा गरेको छु।
हजुर। भनेपछि अब तपाईँले विदेश जाने होइन, हामी जस्ता युवाहरू हुनुहुन्छ होइन, एउटा 63 वर्षको वृद्ध अवस्थामा पनि तपाईँले सुन्तला व्यवसाय खेती गर्नुभएको छ होइन? अनि तपाईँलाई यो व्यवसाय खेतीबाट तपाईँलाई घरमा आम्दानी भएर टन्न बचत हुन्छ कि खाना लाउन सबै पुगेको छ नि है?
अब खाना लाउन पनि पुग्यो, अब बचत, अब वार्षिक अब चाहिँ बचत होला भन्ने मलाई आशा छ।
बचत हुन्छ होइन?
अब
ए, अनि तपाईँले आफू मात्रै व्यवसाय खेती गर्नुहुन्छ कि या त कोही मान्छेलाई रोजगार दिनुभएको छ नि?
मैले आशा त रोजगारी लगाएको छुइनँ, अब त लगाउँछु भने अब एउटा नातिनी पढ्न जान्छ, एउटा हामी बुहारी र हामी बाउछोरी छौँ घर, छोरो विदेश छ, अब भ्याउन सकिनँ कि भन्ने, अब 63 वर्षको, अब आउँदो साल अब 64मा लाग्छु, अब सकिनँ कि भन्ने जिउले हार खाएको छ।
हजुर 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 हजुर। ए भनेपछि एकजना मान्छेलाई रोजगार लाउने सोचमा हुनुहुन्छ है?
अरू एक दुईजनालाई अब रोजगार लगाउँछु भन्ने मलाई आशा छ।
धन्यवाद। यहाँले चाहिँ अब एउटा सफल किसानको रूपमा आफू परिचित हुनुहुन्छ होइन? 63 वर्षको उमेरमा पनि मानसिंह केसीले 36 दहखलामा 3 रोपनी जग्गामा 50 बुटा लाउनु भएको छ र उहाँले वार्षिक 3 लाख आम्दानी गरिरहनु भएको छ। यो उहाँको नमुना योग्य बगैँचा हो, तपाईँ सबैले हेर्न सक्नुहुन्छ। यति बेला हामी सफल किसानहरूको बारीमा पुगेर खेतबारीमा किसानसँगै छौँ। प्रदेश सरकार, स्थानीय सरकार र सङ्घ सरकारले साँच्चीकै सुन्तला व्यवसायमा लागेका किसानहरूलाई व्यावसायिक रूपमा तपाईँले चाहिँ सहयोग गर्ने कार्यक्रम गर्नुभयो भने अनि सहयोग गर्ने कार्यक्रम गर्नुभयो भने साँच्चीकै सुन्तला किसानहरू प्रदेश सरकार, स्थानीय सरकारबाट आयोजन व्यावसायिक रूपमा हुनुहुनेछ भन्ने कुरा उहाँले राख्नुभयो।
ऊ यहाँ ऊ ले।
साँच्चीकै यो सफल किसानहरूको कथा तपाईँहरू माझबाट हामी लिनेछौँ। फेरि पनि तपाईँहरूसँग जोड्ने बाचा गर्दै म बिदा हुन्छु। हवस्, नमस्कार।